काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले प्रधानमन्त्री सुशीला कार्कीसँग भेट गरेका छन्। शाह बिहान 10 बजे प्रधानमन्त्री भेट्न सरकारी निवास बालुवाटार पुगेका थिए। रुकुम पश्चिमको बाफीकोट गाउँपालिका र 8 बिसकोट नगरपालिकाको सीमामा पर्ने झारमारेमा यात्रुवाहक जीप दुर्घटना हुँदा 7 जनाको मृत्यु भएको छ। प्रहरीको अनुसार अहिलेसम्म 7 जनाको शव फेला परिसकेको छ भने 10 जना गम्भीर घाइते भएका छन्। घाइतेलाई विभिन्न अस्पतालमा उपचारका लागि पठाइसकिएको छ। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका सूचना अधिकारी हरिप्रसाद पुनका अनुसार खलङ्गाबाट आसपिटकोट नगरपालिका 9 स्यालाखदीतर्फ जाँदै गरेको रा 1 ज 422 नम्बरको बोलेरो जीप शुक्रबार दुर्घटना भएको हो। प्रहरीले उद्धारको क्रममा जारी राखेको छ। जीपमा करिब 20 जना यात्रु सवार थिए। मृतकहरूको परिचय खुल्न बाँकी छ। रुकुम पश्चिमको बाफीकोट गाउँपालिका र 8 बिसकोट नगरपालिकाको सीमामा पर्ने झारमारेमा यात्रुवाहक जीप दुर्घटना हुँदा 7 जनाको मृत्यु भएको छ। कैलालीमा नहरमा डुबेर 3 बालिकाको मृत्यु भएको छ। शुक्रबार दिउँसो जानकी गाउँपालिका 1 को रानी जमरा कुलरिया सिंचाई आयोजनाको नहरमा डुबेर जुम्लिया दिदीबहिनीसहित 3 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। गायक तथा सङ्गीतकार बाबुल गिरीलाई प्रहरीले पक्राउ गरेको छ। आत्महत्या दुरुत्साहन मुद्दामा उनलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन कुमार भट्टराईले जानकारी दिए। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले जेनजी आन्दोलनका क्रममा भदौ 23 र 24 गते भएको हिंसा, तोडफोड र आगजानीमा संलग्नलाई प्रहरीले कारवाही गर्न खोज्दा रोकेको आरोप लगाएपछि गृहमन्त्री ओमप्रकाश अर्यालले हावादारी कुरा नगर्न चेतावनी दिएका छन्। सरकारले लिएको लक्ष्य अनुसार काम हुने हो भने 1 जनवरी 2026 17 पुस 2082 देखि नागढुङ्गा सुटुङ मार्ग हुँदै सर्वसाधारणले यात्रा गर्न पाउनेछन्। कैलाली र दार्चुलामा भएको छुट्टै छुट्टै सवारी दुर्घटनामा परेर 2 जनाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। पैँताल्न मुनि बस भन्नेसँगै एकता हुँदैन, माओवादीसँगै मिल्दा हाम्रो सम्मान हुन्छ, माधव नेपालको भनाई। मोरङको लेटाङमा 2 सातादेखि बेपत्ता भएकी एक बालिकाको शव शुक्रबार जंगलभित्रै अत्यन्तै विभत्स अवस्थामा फेला परेको छ। सरकार र जेनजीहरूबीच जेनजी आन्दोलनका माग र मुद्दाहरूको दस्तावेजीकरण तथा त्यसको कार्यान्वयनका लागि लिखित सम्झौता हुने भएको छ। दर्शक महानुभाव, मनकामना खबरमा तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा मुख्य मुख्य 25 समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई थिच्न नभुल्नुहोला र दैनिक समाचार हेर्नुहुन्छ भने रेगुलर लेख्न पनि नभुल्नुहोला र हाम्रो च्यानलको भिडियो के कस्तो लाग्छ त्यो पनि कमेन्टमा लेख्न नभुल्नुहोला र आफ्नो गाउँठाउँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्टमा लेख्न नभुल्नुहोला भन्दै आउनुहोस् सुरु गरौँ मुख्य मुख्य समाचार समेटिएको आजको भिडियो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले प्रधानमन्त्री सुशीला कार्कीसँग भेट गरेका छन्। शाह बिहान 10 बजे प्रधानमन्त्री भेट्न सरकारी निवास बालुवाटार पुगेका थिए। प्राय समूहमा देखिन नचाहने मेयरले प्रधानमन्त्री कार्कीसँग पनि एक्लै भेट गरेको बताइन्छ। यसैको भेटमा पनि उनी एक्लै पुगेका थिए। सवा घण्टाको कुराकानी गरेपछि शाह 11:25 बजेतिर बालुवाटारबाट बाहिरिए। भेटवार्ताबारे औपचारिक रूपमा कुनै जानकारी दिएको छैन। रुकुम पश्चिमको बाफीकोट गाउँपालिका र 8 बिसकोट नगरपालिकाको सीमामा पर्ने झारमारेमा यात्रुवाहक जीप दुर्घटना हुँदा 7 जनाको मृत्यु भएको छ। प्रहरीको अनुसार अहिलेसम्म 7 जनाको शव फेला परिसकेको छ भने 10 जना गम्भीर घाइते भएका छन्। घाइतेलाई विभिन्न अस्पतालमा उपचारका लागि पठाइसकिएको छ। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका सूचना अधिकारी हरिप्रसाद पुनका अनुसार खलङ्गाबाट आसपिटकोट नगरपालिका 9 स्यालाखदीतर्फ जाँदै गरेको रा 1 ज 422 नम्बरको बोलेरो जीप शुक्रबार दुर्घटना भएको हो। प्रहरीले उद्धारको क्रममा जारी राखेको छ। जीपमा करिब 20 जना यात्रु सवार थिए। मृतकहरूको परिचय खुल्न बाँकी छ। कैलालीमा नहरमा डुबेर 3 बालिकाको मृत्यु भएको छ। शुक्रबार दिउँसो जानकी गाउँपालिका 1 को रानी जमरा कुलरिया सिंचाई आयोजनाको नहरमा डुबेर जुम्लिया दिदीबहिनीसहित 3 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक लोकराज जोशीले लम्कीचुवा नगरपालिका 3 मा बस्ने 12 वर्षीय डम्मरा उपाध्याय, जानकी गाउँपालिका 9 बस्ने 10 वर्षीय मानसी बजगाई र निशा बजगाईको मृत्यु भएको बताए। बजगाई जुम्लिया दिदीबहिनी हुन्। नहरमा डुबेको अवस्थामा उद्धार गरेको टिकापुर अस्पतालमा लगिएको उपचारकै क्रममा उनीहरूको मृत्यु भएको उनले बताए। गायक तथा सङ्गीतकार बाबुल गिरीलाई प्रहरीले पक्राउ गरेको छ। आत्महत्या दुरुत्साहन मुद्दामा उनलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन कुमार भट्टराईले जानकारी दिए। नेतुको उपचारको क्रममा मृत्यु भएपछि उनको परिवारले स्टुडियो सञ्चालक बबुल गिरी विरुद्ध जाहेरी दिएको थियो। नेतुले गत शनिबार दिउँसो सङ्गीतकार तथा गायक बबुल गिरीको स्टुडियोमा आफैमाथि आगो लगाएर आत्मदाह प्रयास गरेकी थिइन्। किर्तिपुर स्थित वन अस्पतालमा बिहान 8:30 बजेतिर गायिका पौडेललाई चिकित्सकले मृत घोषित गरे। एक कार्तिकमा स्टुडियोमा गएर शरीरमा पेट्रोल छर्केर गायिका पौडेलले आत्मदाहको प्रयास गरेकी थिइन्। यो स्टुडियो गायक बबुल गिरीको हो। उनले किन आत्मदाहको प्रयास गरिन् भन्ने बारे प्रहरीले अहिलेसम्म केही खुलाएको छैन। यो विषय अनुसन्धानकै क्रममा रहेको प्रहरीले बताएको छ। पौडेलले आफ्नो शरीरमा आगो लगाएपछि निभाउने प्रयास गर्दा आफू समेत सामान्य घाइते भएका बबुल गिरीले प्रहरी समक्ष बताएका छन्। आत्मदाहको प्रयासबाट गम्भीर घाइते भएपछि पौडेललाई उद्धार गरेर उपचारका लागि किर्तिपुर वन अस्पतालमा लगिएको थियो। गायक गिरी पनि सामान्य घाइते भएपछि उपचार गराइएको थियो। उनी केही दिनमै डिस्चार्ज भए। त्यस पछाडि प्रहरीले गिरीलाई बोलाएर सोधपुछ गरेको थियो। आत्मदाह प्रयासको भोलिपल्ट कार्तिकमा बबुललाई जिल्ला प्रहरी परिसर काठमाडौँले बोलाएर सोधपुछ गरेको थियो। केही घण्टाको सोधपुछपछि उनी छाडिए। गिरीलाई प्रहरीले छाडे पनि उनी प्रहरीकै सम्पर्कमा रहेको परिसरका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराई बताउँछन्। उनी अहिले पनि हाम्रै सम्पर्कमा छन्, सोधपुछ गर्ने काम भइरहेको छ, एसपी भट्टराईले सामाजिक सञ्जालमा भने। गायिका पौडेल आत्मदाह गर्ने अवस्थामा कसरी पुगिन् भन्ने बारे प्रहरीले अहिलेसम्म अनुसन्धान गरिरहेको छ। गिरीसँगै सम्बन्धमा केही दरार आएपछि उनी आत्महत्याको अवस्थामा पुगेको हुन सक्ने प्रहरीले बताएको छ। उनीहरूबीच केही मिसअन्डरस्ट्यान्डिङ भएपछि यो अवस्था आएको। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले जेनजी आन्दोलनका क्रममा भदौ 23 र 24 गते भएको हिंसा, तोडफोड र आगजानीमा संलग्नलाई प्रहरीले कारवाही गर्न खोज्दा रोकेको आरोप लगाएपछि गृहमन्त्री ओमप्रकाश अर्यालले हावादारी कुरा नगर्न चेतावनी दिएका छन्। एमाले महासचिव पोखरेल फेसबुक मार्फत काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले गृहमन्त्री प्रयोग गरेर विध्वंसमा संलग्नलाई कारवाही गर्न रोकेको दावी गरेपछि अर्यालले कमेन्टमा लेखेका छन्। 23 र 24 गतेको हिंसा, तोडफोड र आगजानी र लुटपाटका घटनालाई सामान्यकरण गर्ने प्रयास गलत हो। दोषी जोसुकै हुन्, कानुन अनुसार कारवाही हुनैपर्छ, महासचिव पोखरेलले लेखेका छन्। विध्वंस र लुटपाटमा संलग्नलाई नेपाल प्रहरीले कारवाही गर्न खोज्दा गृहमन्त्रीलाई प्रयोग गरेर रोक्न लगाउने बालेनजीले राजनीतिक दलहरूलाई दोषारोपण गरेर पानीमाथि ओभानो बन्न खोज्नु हास्यास्पद छ। नेपाल प्रहरीलाई स्वतन्त्र ढङ्गले अनुसन्धान अभियोजन गर्न देऊ, नेकपा एमालेको पूर्ण सहयोग रहनेछ। जवाफमा गृहमन्त्री अर्यालले लेखेका छन्, प्रिय शङ्करजी, मेरो कर्तव्य पालनाको विषयमा तपाईँ यसरी तथ्यहीन कुरा नगर्नुहोस् है। मैले सत्य तथ्य कुरा सार्वजनिक रूपमा बताइसकेको छु, तपाईँलाई पनि भनिसकेको छु, अनि फेरि उही झुट किन दोहोऱ्याउनुहुन्छ? पार्टी महासचिव जस्तो जिम्मेवार व्यक्तिले सत्य तथ्य नबुझी फेरि पनि यति धेरै हावादारी नभन्नुहोस्। समाजमा हावादारी गफाडी भणुवाहरूको कमी छैन, तपाईँ जस्तो जिम्मेवार व्यक्ति किन थपिनुहुन्छ? कैलाली र दार्चुलामा भएको छुट्टा छुट्टै सवारी दुर्घटनामा परेर दुईजनाको मृत्यु भएको छ भने तीनजना घाइते भएका छन्। बिहिबार र शुक्रबार भएको छुट्टा छुट्टै दुर्घटनामा दुईजनाको मृत्यु भएको प्रहरीले जनाएको छ। शुक्रबार बिहान दार्चुलाको मार्मा गाउँपालिका 3 मा ललितनाथबाट सरसरीतर्फ जाँदै गरेको सुप प्र 01001 ज 1662 नम्बरको जीप दुर्घटना भएको छ। दुर्घटनामा परेर जीप धनी मार्मा गाउँपालिका 3 बगदे खोला बस्ने 34 वर्षीय करवीर सिंह ठगुन्नाको मृत्यु भएको प्रदेश ट्राफिक कार्यालय अत्तरियाका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी टेकबहादुर जोराले बताए। उनका अनुसार जीप सडकबाट करिब 200 मिटर तल खोलामा खसेको छ। ठगुन्नाको उपचारको क्रममा ललितनाथ स्वास्थ्य चौकीमा मृत्यु भएको हो। त्यस्तै कैलालीमा पनि मोटरसाइकल दुर्घटनामा एकजनाको मृत्यु भएको छ। जोशीपुर गाउँपालिका 3 को भितरियामा सुप प्र 01001155872 नम्बरको मोटरसाइकल दुर्घटना हुँदा चालकको मृत्यु भएको प्रहरीले जनाएको छ। डीएसपी जोराका अनुसार दुर्घटनामा भजनी नगरपालिका 6 को महादेउली भन्ने ठाउँका 29 वर्षीय अनुप चौधरीको मृत्यु भएको हो। चौधरीको कोहलपुर मेडिकल कलेजमा उपचारका क्रममा मृत्यु भएको हो। कैलालीको गौरीगङ्गा नगरपालिका 5 मोसरिया स्थित पूर्व पश्चिम राजमार्गमा सुप प्र 02003 प 9510 नम्बरको मोटरसाइकल छाडा पशु चौपायासँग मोटरसाइकल ठोकिँदा फेरि दुईजना घाइते भएका छन्। घाइते हुनेमा मोटरसाइकल चालक धनगढी उपमहानगरपालिका 3 बस्ने 29 वर्षीय देवनारायण चौधरी र पछाडि सवार 47 वर्षीय जनक चौधरी रहेका छन्। उनीहरूको मसुरियामा रहेको निर्लिक क्लिनिकमा उपचार भइरहेको छ भने छाडा चौपाए भने घटनास्थलमा मृत्यु भएको छ। गौरीगङ्गा नगरपालिका 10 को उदासीपुरभित्र सडक खण्डमा कैलाली गाउँपालिका 8 को भङ्गा बस्ने 71 वर्षीय छोटेलाल चौधरीले चलाएको ब्याट्री चार्ज गर्ने साइकल अनियन्त्रित भएर पनि दुर्घटना भएको छ। दुर्घटनामा उनी घाइते भएका छन् भने चौधरीको कोशी प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। मोरङको लेटाङमा 2 सातादेखि बेपत्ता भएकी एक बालिकाको शव शुक्रबार जंगलभित्रै अत्यन्तै विभत्स अवस्थामा फेला परेको छ। लेटाङ नगरपालिका 2 स्कुल चुक्की 13 वर्षीय अंशु गौतमको शव बेलबारी चिसाङ साझेदारी वनभित्र फेला परेको छ। प्रहरीले जनाएको छ, उक्त वन क्षेत्र लेटाङ र बेलबारीको सिमानामा पर्छ। मोरङको प्रहरी प्रमुख एसपी कविता कटवालका अनुसार अंशुको शव टाउको र शरीर छुटिएको अवस्थामा भेटिएको हो। शव कुहिएर दुर्गन्धित भइसकेको र वरिपरि दुर्गन्ध फैलिएको जानकारी उनले दिए। उनका अनुसार घाँस काट्न गएका स्थानीयले शुक्रबार दिउँसो करिब 1:30 बजे शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। त्यसपछि इलाका प्रहरी कार्यालय लेटाङको टोली र स्वयं एसपी कटवाल समेत घटनाको अनुगमनका लागि घटनास्थल पुगेका थिए। अंशु असोज 21 गते दिउँसो करिब 4:30 बजे घरबाटै सम्पर्कविहीन बनेकी थिइन्। अभिभावकलाई केही जानकारी नदिइकन निस्केको उनी त्यसपछि कहिल्यै फर्किने भएनन्।
प्रहरी, अभिभावक र स्थानीयहरूले लगातार खोजी गरे पनि उनी भेटिएकी थिएनन्। 2 सातापछि जंगलभित्र उनको सडेको र टाउको शरीर छुट्टिएको अवस्थामा शव फेला परेपछि गाउँमा शोक एवं त्रास फैलिएको छ। घटनास्थलमा अंशुले लगाएका ट्राउजर र हाफ प्यान्ट लगायतका कपडा फुकालिसकिएको अवस्थामा भेटिएको प्रहरीले जनाएको छ। कपडा शवको नजिकै फेला परेकाले बलात्कारपछि हत्या गरिएको हुन सक्ने प्रहरीको अनुमान छ। एसपी कटवालले भने शवको अवस्था अत्यन्तै डरलाग्दो छ, टाउको र शरीर छुट्टिएको छ। प्रारम्भिक रूपमा धारिलो हतियार प्रयोग गरेर हत्या गरिएको जस्तो देखिन्छ, तर जंगलभित्र जंगली जनावरको आक्रमणबाट पनि मृत्यु भएको हुन सक्ने सम्भावना नकार्न सकिँदैन। उनका अनुसार पोस्टमार्टम रिपोर्ट र फरेन्सिक परीक्षण आएपछि मात्रै घटनाको वास्तविकता प्रष्ट हुनेछ। पैँताल्लो मुनि बस भन्नेसँगै एकता हुँदैन, माओवादीसँगै मिल्दा हाम्रो सम्मान हुन्छ, माधव नेपालको भनाई। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, एकीकृत समाजवादी पार्टी र नेपाल कम्युनिस्ट पार्टी बीच एकता गर्ने सन्दर्भमा कुरा अगाडि बढिरहेका छन्। तर सबै कुरा अन्तिम चरणमा पुगेर पार्टी एकता नै गर्ने अवस्था भइसकेको छैन। विचार मिल्ने सबै शक्तिसँग पार्टी एकताका लागि कुरा भइरहेको र अन्तिम चरणको छलफल हुन बाँकी रहेको समाजवादी अध्यक्ष माधव नेपाल बताउँछन्। अध्यक्ष नेपाल नेकपा माओवादी केन्द्रको महाधिवेशन अगाडि नै पार्टी एकता हुने आश गर्न तर भर नपर्न आग्रह गरिरहेका छन्। पार्टीमा आफूलाई राजीनामा मागिएको सन्दर्भमा भने ठट्यौली शैलीमा नेपाल भन्छन्, कसले राजीनामा मागेछ, मिडियामा बोल्ने नेताहरूलाई सही कुरा मात्र बोल्न भनेको छु। नेपाल 60 वर्ष कटेका नेताहरूले पार्टीबाट अवकाश लिनुपर्ने कुरामा कसैले निर्णय गरे आफूले पनि फुलको माला लगाइदिने संज्ञा दिन्छन्। अरूले निर्णय गरे आफू पनि त्यसमा सहमति जनाउनका लागि तर्क छ। तपाईँहरूबाटै सुरु गरे भइहाल्यो नि प्रश्नमा नेपालले भने, होइन, जसले कुराको सुरुवात गरेछ त्यो पनि काम होस्। नेपाल समाजवादीका सम्मानित नेता झलनाथ खनालप्रति सङ्केत गर्दै भन्छन्, पार्टीले जे निर्णय गर्छ त्यो सबैले मान्ने कुरा हो। हाम्रो सम्मानित नेताले पनि पार्टीको निर्णय मान्नुहोला भन्ने मलाई लागेको छ। सरकारले लिएको लक्ष्य अनुसार काम हुने हो भने 1 जनवरी 2026 17 पुस 2082 देखि नागढुङ्गा सुरुङ मार्ग हुँदै सर्वसाधारणले यात्रा गर्न पाउनेछन्। सोही लक्ष्य अनुसार काम अन्तिम चरणमा पुगेको छ, तर धादिङतर्फको प्रवेशद्वारमै रहेको पहिरोको चुनौती भने अझै समस्या बनिरहेको नागढुङ्गा सुरुङ आयोजना प्रमुख सौजन्य नेपाल बताउँछन्। यो बीचमा मनसुनले पनि काममा अवरोध गर्यो। उनी भन्छन्, जहाँ अहिले पहिरो रोकथामको काम भइरहेको छ त्यहाँ 1 मिटर जमिन धसिएर बसेको पाइएको छ। यसको दीर्घकालीन समाधानको उपाय खोज्नुपर्ने भएको छ। नागढुङ्गा सुरुङ सर्वसाधारणका लागि खुल्ला गर्नु अघि नै यो पहिरो रोकथाम कसरी गरिनेछ, लक्ष्य अनुसार नै सुरुङ सञ्चालनमा ल्याउन सकिन्छ वा सकिन्न भन्नेमा सोही कामले निर्भर गर्ने उनको भनाइ छ। अहिले जमिन भाँसिएको स्थानमा दीर्घकालीन रोकथामको काम नगरे आगामी मनसुन वा ठूलो वर्षात भएको दिन इन्ट्री एक्जिट द्वार नै जोखिम हुने देखिएको छ। जापानी निर्माण कम्पनीले तिहार बिदा लगत्तै यसमा तीव्रताका साथ काम गर्ने उनले जानकारी दिए। अहिले यो आयोजनाको भौतिक प्रगति 97% पुगेको छ। वित्तीय प्रगति 90% हाराहारी पुगेको आयोजना प्रमुख नेपालले बताए। सरकारले नागढुङ्गा सुरुङ निर्माण आयोजनाका लागि जापान सरकारबाट थप 5 अर्ब 70 करोड जापानी एन बराबर सहुलियत ऋण लिँदैछ। 30 असारमा बसेको मन्त्री परिषद बैठकले ऋण लिने निर्णय गरेको हो। पहिलो चरणमा लिएको ऋण अपुग भएको र थप काम गर्नुपर्ने भएकाले ऋण थप गर्न लागि उनले बताए। सरकार र जेन्जीहरूबीच जेन्जी आन्दोलनका माग र मुद्दाहरूको दस्तावेजीकरण तथा त्यसको कार्यान्वयनका लागि लिखित सम्झौता हुने भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलको उपस्थितिमा सरकार र जेन्जीहरूबीच लिखित सम्झौता हुन लागेको हो। 2063 सालमा विस्तृत शान्ति सम्झौता गरिए जस्तै अहिले पनि आन्दोलनकारी र राज्यबीच लिखित सम्झौता गर्न लागि सम्बद्ध स्रोतले जानकारी दियो। अहिले जेन्जीका विभिन्न समूहहरूसँग अनौपचारिक छलफल चलिरहेको र केही दिनमै औपचारिक वार्ता गरी मस्यौदालाई अन्तिम रूपमा दिइने स्रोतको भनाइ छ। सरकारी उच्च स्रोतका अनुसार सम्झौताकै लागि विभिन्न 8वटा जेन्जी समूहसँग सरकारले औपचारिक वार्ता गर्न लागेको छ। सरकारी पक्षबाट जेन्जीहरूसँग संवाद र छलफलको संयोजन प्रधानमन्त्रीका मुख्य सल्लाहकार अजय भद्र खनालले गरिरहेका छन्। अब हुने औपचारिक वार्ता फलदायी भएमा चाँडै नै राष्ट्रपतिको उपस्थितिमा लिखित सम्झौता पत्रमा हस्ताक्षर हुने उनीहरूको स्रोतले बताएको छ। गत 25 असोजमा राष्ट्रपति भवन शीतल निवासमा विभिन्न समूहका जेन्जी प्रतिनिधिहरूसँग सरकारले छलफल आयोजना गरेको थियो। त्यस दिन राष्ट्रपति रामचन्द्र पौडेल आकस्मिक बिरामी परेपछि प्रधानमन्त्री सुशीला कार्की र केही मन्त्रीहरूसँग मात्र छलफल सम्भव भएको थियो। राष्ट्रपति पौडेल अस्पतालबाट फर्किएपछि पुनः अर्को वार्ता 30 अगस्तमा शीतल निवासमै भएको थियो। राष्ट्रपतिको उपस्थितिमा भएको उक्त छलफलमा सरकारका तर्फबाट प्रधानमन्त्री कार्की, गृहमन्त्री ओमप्रकाश अर्याल, ऊर्जा मन्त्री कुलमान घिसिङ, कानुन मन्त्री अनिल सिन्हा, शिक्षा मन्त्री महावीर पुन, कृषि मन्त्री मदन परियार र सञ्चार मन्त्री जगदीश खरेल सहभागी थिए। जेन्जी घाइते र शहीद परिवारको गरी आन्दोलनकारी पक्षबाट 16 जनाको सहभागिता थियो। नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीलाई आक्रमण गरेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। तिनमा अपरिचित व्यक्तिहरूले साधु बाटोमा आफ्नो घरतर्फ जाँदै गर्दा अधिकारीलाई आक्रमण गरेका थिए। पक्राउ पर्नेमा काभ्रे घर भएका कोकिल बहादुर शाह, रामेछापका गेलु घर भएका 31 वर्षीय सिर्जन अधिकारी र सर्लाही घर भएका 35 वर्षीय हेम तामाङ छन्।
आरोपीहरूलाई कोटेश्वर र ललितपुरबाट पक्राउ गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसएसपी रमेश बस्नेतले जनाए। अपराध अनुसन्धान कार्यालयबाट खटिएको टोलीले गए राति शाह र अधिकारीलाई पक्राउ गरेको हो। प्रहरी वृत्त सातदोबाटोबाट खटिएको टोलीले हेम तामाङलाई पक्राउ गरेको हो। आरोपीहरूलाई प्रहरी वृत्त सातदोबाटोमा राखेर प्रहरीको अनुसन्धान गरिरहेको छ। आफूमाथि आक्रमण भएको भन्दै अधिकारीले सुरक्षा निकायमा जानकारी गराएपछि प्रहरीले यसबारे अनुसन्धान थालेको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गृहमन्त्री ओमप्रकाश अर्यालको व्यक्तिगत दुश्मनी आफूमाथि देखिएको बताएका छन्। बुधबार भक्तपुर बालकोट स्थित आगजानी गरिएको आफ्नो घर अवलोकनपछि प्रतिक्रिया दिँदै उनले बताएका हुन्। अहिलेसम्म अपराधीलाई कारवाही गर्न सरकारले नमानेको भन्दै अध्यक्ष ओलीले अपराधीलाई छोड्न गृहमन्त्रीले आदेश दिएको समेत बताए। गृहमन्त्री अर्यालले सञ्चार माध्यमलाई दिएको अन्तर्वार्तामा उनको उद्देश्य देखिएको उनको भनाइ छ। हिजो मात्रै गृहमन्त्रीको मैले अन्तर्वार्ता हेरेँ। उहाँको सभ्यता, उहाँको संस्कृति, उहाँको मनाशय, उहाँको आशय, उहाँको गन्तव्य, उहाँले गर्न खोजेको कुरा त्यसबाट देखिन्छ र ती अभिव्यक्तिहरूमा सरकार, सरकारको मनस्थिति, सरकारको उद्देश्य, सरकारको गन्तव्य गृहमन्त्रीको हिजोको अन्तर्वार्तामा छर्लङ्ग देखिन्छ। गृहमन्त्रीजीको मनाशय पुरा पुरा देखिन्छ, उनले भने। सरकारको मनोभाव तोडफोड र लुटपाटको पक्षमा भएको भन्दै अध्यक्ष ओलीले मर्का परेका र क्षति पुगेका प्रति सरकारको दुश्मनी रहेको भन्दै आफूमाथि दुश्मनी रहेको बताए। जसलाई मर्का परेको छ, क्षति परेको छ, उनीहरूमाथि यहाँको दुश्मनी देखिन्छ, उनले भने। अर्को कुरा के भने उहाँको दुश्मनी ममाथि देखिन्छ, व्यक्तिगत दुश्मनी देखिन्छ। मैले उहाँको सीमा मिच्या छैन, घर कहाँ हो थाहा पनि छैन। उनले आफूलाई सरकारमाथि गम्भीर आशंका भएको बताएका छन्। सरकारको जेनजी भनिएका सरकारले आफैले बोलाएर आफूहरूमाथि कारवाहीको लागि दबाब दिन लगाएको समेत बताएका छन्। मलाई गम्भीर आशंका छ सरकारमाथि, सरकारले केही गर्ने गम्भीर योजना बनाइराखेको गम्भीर आशंका छ। किनभने सरकारले जेनजी होइनन्, जेनजी भनिएकालाई बोलाएर तिमीहरूले हामीलाई दबाब देऊ, हामी कहाँ डेलिगेसन आऊ, हामीलाई गाली गरे जस्तो गर अनि दबाब देऊ, अनि त्यो दबाबमा पर्यौँ भनेर हामी कारवाही अगाडि बढाउँछौँ, फलानालाई गिरफ्तार गर्छौँ भनेर सिकाएर पठाउनुहुन्छ, उनले भने। नेकपा एमालेका नेता महेश बस्नेतले गृहमन्त्री र काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहमाथि गम्भीर आरोप लगाएका छन्। बुधबार एमाले अध्यक्ष केपी शर्मा ओलीको आगजानीबाट क्षतिग्रस्त बालकोट स्थित निजी निवासको अवलोकन गर्न पुगेका बस्नेतले गृहमन्त्री ओमप्रकाश अर्याल अपराधीको मतियार भएको दावी गरे। अवलोकनपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै बस्नेतले भने, गुन्डुमा हामी ओलीका लागि ओली कुटी बनाउँछौँ। यसको लुटेरालाई समात्न गृहमन्त्रीलाई भन्छु, सरकारी कार्यालयहरू रातारात रङ लगाएर टालटुल पारिरहनु भएको छ। यसको मतलब गृहमन्त्री थुनिएका मान्छेहरू छुटाउँदैछन्। गृहमन्त्री चाहिँ आपराधिक लुटेरा ठगहरूको प्रमाण नष्ट गर्ने अभियानमा लाग्नु भएको छ। त्यसकारण उहाँ सम्पूर्ण अपराधको मतियार हो। उनले गृहमन्त्रीमाथि सिंहदरबार परिसरमा जलाइएका मोटरसाइकल र सवारी साधनहरू संसद भवनको पछाडि लगेर लुकाएको आरोप समेत लगाए। उनले भने, सरकारी कार्यालयहरू रातारात रङ लगाएर टालटुल पारिरहनु भएको छ। यसको मतलब गृहमन्त्री थुनिएका मान्छेहरू छुटाउँदैछन्। बस्नेतले गृहमन्त्रीमाथि अपराधीसँगको साँठगाँठ रहेको आरोप लगाउँदै भने, गृहमन्त्री प्रमाण नष्ट गर्ने अभियानमा लाग्नु भएको छ, उहाँ सम्पूर्ण अपराधको मतियार हो। यसैगरी उनले काठमाडौँ महानगरपालिकाको प्रमुख बालेन शाह र उनको टिममाथि पनि बस्नेतले गम्भीर टिप्पणी गरे। उनले भने, बालेनजी, गृहमन्त्रीजी र बालेनको जुन टिम छ त्यो गोर्खाली भाइ पारीतिरकै छन्। घुसपेट गरेर नागरिकता बनाएको विदेशी मन भएका व्यक्तिहरूको आडमा गृहमन्त्री बनेको देखिन्छ। नेता बस्नेतले गृहमन्त्री ओमप्रकाश अर्यालमाथि विदेशी शक्ति र स्वदेशी घुसपैठियाको साथमा रही प्रमाण नष्ट गर्न सक्रिय रहेको आरोप लगाए। यस्तै उनले जेनजी आन्दोलनमा मृत्यु भएकाहरूमा छानबिन गर्न प्रधानमन्त्री सुशीला कार्की, गृहमन्त्री र बालेन शाह सबैमा छानबिन हुनुपर्ने बताए। उनले गृहमन्त्रीले काम गर्न नसके घोक्रे ठ्याक लगाउँदै कुर्सीबाट निकालेर आफूहरू गृहमन्त्री बनेर काम गर्ने बताए। 54 जनाको हत्या भएको कुरा सुशीला कार्की, गृहमन्त्री र बालेन शाह सबैलाई छानबिन हुनुपर्छ। देशव्यापी रूपमा राष्ट्रिय युवा सङ्घ नेपालले अहिलेसम्म 27वटा जाहेरी हालेको छ। अब छानबिन हुन्छ कि हुँदैन, संसद पुनर्स्थापनाको प्रक्रियामा हामी गइसकेका छौँ। अब एउटा ठुलो आन्दोलन लोकतान्त्रिक दलहरू मिलेर गर्नेछौँ। अब ओमप्रकाशजीले गर्नु भएन भने ओमप्रकाशजीलाई घोक्रे ठ्याक लगाएर उहाँको ठाउँमा गएर हामी गर्नेछौँ।